Welcome to my YouTube channel Dreams Learning Zone. मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा कक्षा 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ। आजको यस भिडियोमा युनिट 15, क्लास 9 को युनिट जुन कम्पलसरी इङ्ग्लिसको जुन 15 युनिट छ, त्यसको जुन पिपल एन्ड लाइफ स्टाइल, त्यसको first reading, it's about the diary of a young girl, जुन हामीलाई जुन टेक्स्ट दिएको छ त्यसको एक्सप्लेनेसनको साथसाथै यसैसँग सम्बन्धित क्वेसनहरूको एन्सरहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। टेक्स्टलाई एक्सप्लेन गर्नुभन्दा अगाडि एनी फ्र्याङ्कको जुन डायरीको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। यो चाहिँ एउटा टिनेज गर्ल, जुन जेविस गर्ल एनी फ्र्याङ्कले लेख्नुभएको एउटा डायरी हो, जसलाई the Diary of Anne Frank अथवा the Diary of a Young Girl भनेर चिनिन्छ, जो चाहिँ नि 1929 जुन 12 मा चाहिँ नि जर्मनको फ्र्याङ्कफर्ट भन्ने ठाउँमा जन्मिनु भएको थियो र एनी फ्र्याङ्कको मृत्यु 1945 मा चाहिँ नि जुन बर्जेन बेल्सन भन्ने जुन कन्सन्ट्रेसन क्याम्प छ त्यहाँ चाहिँ टाइफस रोगको कारणले उनको मृत्यु भएको थियो। यो चाहिँ नि उनले जर्मन जुन नाजी जुन एउटा अपरेसन छ, जुन नाजीको जुन एउटा किसिमको तानाशाही किसिमको एउटा चाहिँ ज्युजमाथि गरेको ज्यादती थियो, त्यो टाइममा त्यो समयमा चाहिँ नि जर्मनबाट भागेर जुन हल्यान्डमा नेदरल्यान्डमा चाहिँ नि लुकेर बस्दाखेरिको जुन 2 वर्षको समय अवधिमा उनले चाहिँ नि यो डायरी लेखेकी थिइन् एनी फ्र्याङ्कले, जुन सेक्रेट एनेक्स भन्ने ठाउँमा चाहिँ जुन आफ्नो फ्यामिलीसहित अरू केही यहुदीहरूसहित जुन लुकेर बसिरहेको अवस्थामा त्यो पिरियडमा त्यो टाइममा चाहिँ उनले यो जुन डायरी लेखेकी थिइन् है। र यसलाई चाहिँ नि यो एउटा चाहिँ नि यो 20th सेन्चुरीको एउटा फेमस लिट्रेचरको रूपमा लिइन्छ। भनिन्छ कि बाइबल जत्तिकै पढिएको बुकको रूपमा लिइन्छ। एउटा जुन मोस्ट इन्फ्लुएन्सियल लिटररी अथवा चाहिँ लिट्रेचरको रूपमा यो एनी फ्र्याङ्कको डायरीलाई लिइन्छ है। र उनले यो डायरी इन्ट्री चाहिँ नि 14 जुन 1942बाट चाहिँ नि स्टार्ट गरेकी थिइन् र यो चाहिँ नि यसको लास्ट इन्ट्री चाहिँ नि 1 अगस्त 1944 सम्मको हामी पाउन सक्छौँ। यो एकदम चाहिँ एउटा मोस्ट इन्फ्लुएन्सियल र फेमस के भन्छ फेमस लिट्रेचरको रूपमा चाहिँ नि यसलाई लिइन्छ है, यो जुन डायरी छ। टेक्स्टलाई सुरु गर्नुभन्दा अगाडि हामीसँग दुईटा क्वेसन दिएको छ बिफोर रिडिङ सेक्सनमा। Look at the picture and answer the following questions भनेको छ। सो भाइ बहिनीहरूले यहाँ एउटा पिक्चर देख्नुहुनेछ एनी फ्र्याङ्कको। अभियसली अब फर्स्ट क्वेसनमा हामीलाई के सोधेको छ भने what do you think the name of the girl is? Okay, तिमीलाई के लाग्छ यो जुन गर्लको फोटो दिएको छ उसको नाम के हो भनेर सोधेको छ। So I think the name of the girl is Anne Frank. Similarly, the second question, question number B, what do you think made her so popular? So obviously, her writing, her diary, okay? She had written a diary during the time of concentration camp, or during the time she was hiding, okay? So especially she was hiding from Nazis in Netherlands, staying in a secret annex with her family. During that time, she wrote this diary, and this diary made her so popular. She has become popular because of her diary. त्यो डायरीको कारणले गर्दाखेरि जुन डायरी उनले लेखेकी थिइन्, जुन लुकेर बस्ने पिरियडमा होइन, नाजीहरूबाट लुकेर बसिरहेको पिरियडमा लेखेको जुन डायरी छ त्यसले गर्दाखेरि नै उनी यति सो पपुलर भइन् है। अब म जुन डायरी इन्ट्री छ एनी फ्र्याङ्कको, जुन स्याटरडे जुन 20, 1942मा जुन उनले लेखेकी छिन्, त्यो जुन टेक्स्ट हामीले बुकमा दिएको छ त्यसको एक्सप्लेनेसन गर्न गइरहेको छु। The Diary of a Young Girl or the Diary of Anne Frank है, एनी फ्र्याङ्कको diary. So what she has written, so I am going to explain line by line, line by line म एक्सप्लेन गर्न गइरहेको छु उनले के लेखेकी छिन्।
Okay, writing a diary is a really strange experience for someone like me. Annie Frank जस्तो व्यक्ति जो 13 वर्षकी एउटा टिन एज गर्ल थिइन्, उनको लागि यो डायरी लेख्ने काम भनेको एउटा चाहिँ अनौठो किसिमको एउटा वरी टाइपको चाहिँ नि काम थियो है। So it was not easy, it was strange thing for her because she had never written such kind of thing before. उनले यसको योभन्दा अगाडि यस्तो किसिमको कुराहरू केही पनि लेखेकी थिएनन्, त्यस कारणले उनलाई यो कुरा चाहिँ अनौठो लागिरहेको थियो। र she also gives reasons why she felt strange while writing this diary. So not only because I have never written anything before, मैले यस्तो कुरा पहिला कहिले पनि लेखेको थिएन, त्यस कारणले गर्दाखेरि मलाई यो अनौठो छ। र but also because it seems to me that later on neither I nor anyone else will be interested in the musing of a 13-year-old school girl. र पछि लेखिसकेपछि सायद यो उनको यो 13 वर्षको जुन एजमा उनले जुन कुरा लेखेकी छिन् त्यो चिजले न त उनलाई न त अरू कसैलाई नै इन्ट्रेस्टेड गराउँछ पछि, होइन। प्रायः जस्तो मान्छेहरू चाहिँ नि they would not be interested क्या, त्यो जुन डायरी उनले लेखेकी छिन् त्यसमा कसैको पनि इन्ट्रेस्ट हुन्छ जस्तो उनलाई लागेको थिएन। So people would be unconcerned if they read that diary. त्यो डायरी लेखेको डायरी पढिसकेपछि कसैले पनि इन्ट्रेस्टेड हुन्छ भन्ने उनलाई लागेको थिएन। त्यही पनि she decides to write, त्यही पनि उनी चाहिँ यो डायरी लेख्ने विचार गर्छ, किनभने she has reason, she gives us reason why she determined to write this diary. यो डायरी किन लेखिन् त? I feel like writing, I have so well it doesn't matter, कसैले यो पढोस् नपढोस्, कसैले मन पराओस् मन नपराओस्, उनलाई त्यसको खासै मतलब छैन। And I feel like writing, र उनी किन लेख्दैछिन् भने I have an ever greater need to get all kinds of things off my chest क्या। सो नाजीबाट बच्नको लागि जुन उनी सिक्रेट एनेक्समा होल्यान्डमा आफ्नो बुवा आमाहरूसँग बस्दै थिइन्, लुकेर बसिरहेको अवस्थामा she had pains, miseries, she had difficult situations है, she had lots of problems. त्यो बेलामा चाहिँ नि she was totally detached from outer world, बाहिरी संसारबाट टोटल्ली डिअट्याच भएर चाहिँ नि लुकेर बस्नुपर्ने बेलामा जुन किसिमको पीडा, जुन किसिमको मनमा जुन हुन्छ नि दुःख पीडाहरू, त्यसबाट चाहिँ नि मुक्त पाउनको लागि, त्यो बोझ हटाउनको लागि she decided to write this diary क्या। उनले यो डायरी लेख्ने मेन कारण नै त्यही हो, जुन बर्डन, जुन बोझ छ त्यो बोझबाट चाहिँ नि मुक्ति पाउनको लागि she expressed her thoughts, her feelings, her experiences on that diary. त्यो डायरीमा उनले लेखिन्। Paper has more patience than people. I thought of this saying on one of those days when I was feeling a little depressed and was sitting at home with my chin in my hands, bored and listless, wondering whether to stay or go out. उनले चाहिँ नि एउटा कोटेसन यहाँ एक्सप्रेस गरेकी छिन्, त्यो चाहिँ के हो भन्दाखेरि paper has more patience than people. So उनी अलिकति अलिक बोर टाइपको चाहिँ नि फिलिङ उनमा थियो होइन। उनी चाहिँ अलिकति लिस्टलेस होइन, अलिकति के भन्छ भने डिप्रेसिङ टाइपको, अलिकति स्याड किसिमको चाहिँ नि अवस्थामा थिइन् त्यो टाइममा होइन। विभिन्न किसिमको समस्याहरू, विभिन्न किसिमको चाहिँ नि ट्रबल्सहरू उनले भोगिरहेकी थिइन् त्यो बेलामा, उनको एजको अनुसार, उनको एजको कारणले पनि, किनभने उनी टिन एजमा थिइन्, उनको एउटा चाहिँ नि साथी थिएन एकदम जुन क्लोज जुन फ्रेन्ड हुन्छ जसमा उनले सबै कुरा, जोसँग सबै कुरा उनले एक्सप्रेस गर्न सकुन्। त्यस्तै गरी अर्को कुरा चाहिँ नि उनीहरूले लुकेर बस्नु परेको थियो, हाइडिङ, जो जर्मनहरूबाट चाहिँ लुकेर बसिरहनु परेको अवस्था थियो। त्यस्तो अवस्थामा अब उनले आफ्नो कुराहरू कसैलाई एक्सप्रेस गर्न सक्ने थिएनन्, कसैले उनको कुरा सुन्ने पनि थिएन र उनले केही आफ्नो प्राइभेट कुराहरू, केही कुराहरू उनले कोहीसँग पनि सेयर गर्न सक्ने अवस्था थिएन। त्यसको कारणले गर्दाखेरि उनले चाहिँ के गरिन् त पेपरलाई चुज गरिन्। पेपर चाहिँ हेज मोर प्यासेन्स भनेको उनले जे लेखे पनि पेपरले चाहिँ त्यो बोर मान्दैन होइन, उनले चाहिँ जे पनि लेख्न सक्छन् त्यो पेपरमा होइन, आफ्नो सिक्रेट कुराहरू सबै कुराहरू चाहिँ उनले लेख्न सक्छन् होइन। I finally stayed where I was brooding. Yes, paper has more patience, and since I am not planning to let anyone else read this stiff-backed notebook grandly referred to as a diary, unless I should never find a real friend, it probably won't make a bit of differences. So, उनको जुन त्यो हार्ड कभर भएको डायरी जसमा चाहिँ नि उनले सबै कुराहरू, आफ्नो कुराहरू एक्सप्रेस गरेकी थिइन् हैन, र त्यो कुराहरू चाहिँ नि उनले एक्सप्रेस गर्दाखेरि उनले के सोचिन् भन्दाखेरि, के भनिन् भन्दाखेरि, पेपर नै त्यस्तो चिज हो जसमा जुन माथि उनले आफ्नो हरेक समस्याहरू, आफ्नो हरेक प्रब्लमहरू चाहिँ त्यहाँ उनले एक्सप्रेस गर्न सक्छिन् हैन। सो अरू माध्यम थिएन क्या उनले आफ्नो कुराहरू एक्सप्रेस गर्ने, किनभने उनले चाहिँ नि साथीको खाँचो थियो, उनको चाहिँ रियल फ्रेन्ड थिएन। रियल फ्रेन्ड नभएको भएर आफ्नो कुराहरू एक्सप्रेस गर्ने एकदम नजिकको व्यक्ति नभएको भएर उनले चाहिँ पेपरलाई चाहिँ त्यो कुरा ठानिन् र पेपरले जे जे लेखे पनि, जे जे कुरा एक्सप्रेस गरे पनि कुनै अब्जेक्सन गर्दैन है। त्यहाँ उनले आफ्नो जुन फिलिङ्सहरू, आफ्नो हरेक कुराहरू चाहिँ उनले एकदम ओपनली त्यहाँ उनले एक्सप्रेस गर्न सक्छन् हैन। सो अब त्यहाँ अब खासै उनलाई क्रिटिसाइज गर्ने पनि कोही हुँदैन, उनले जे लेखे पनि कसैले राम्रो नराम्रो केही पनि भन्दैन है। त्यस कारणले गर्दाखेरि उनले पेपरलाई चाहिँ नि अथवा डायरीलाई चाहिँ नि आफ्नो एक्सप्रेसन गर्ने, आफ्नो फिलिङ्सहरू, आफ्नो चाहिँ नि एक्सपिरियन्सेसहरू एक्सप्रेस गर्ने एउटा चाहिँ गतिलो माध्यमको रूपमा उनले युज गरिन्। Now I am back to the point that prompted me to keep a diary in the first place. I don't have a friend. उनले के भन्छन् भने उनलाई के कुरालाई यो डायरी लेख्न इन्करेज गर्यो भने she lacked a true friend, a close friend. उनको चाहिँ एउटा चाहिँ lack of companion was the main cause for writing that diary. यो डायरी लेख्नुको मुख्य कारण भनेको चाहिँ नि एउटा के हो त, उनको चाहिँ नि साथी, एउटा कम्प्यानियन जुन ट्रु फ्रेन्ड चाहिँ नि नभएर हो। किनभने she felt alone and she needed a friend. So उनको साथीहरू भए तापनि, आमा बुवाहरू भए तापनि हैन, प्यारेन्ट्स थिए, रिलेटिभ्सहरू थिए, सिस्टर्सहरू थिए, सिस्टर थिए, सबै भए तापनि उनी चाहिँ त्यो टिन एजको टाइममा उनी आफूले आफूलाई एउटा लोन्ली फिल गरेका थिइन्, एलोन फिल गरेका थिइन् र त्यो कम्प्यानियन चाहिरहेको उनले महसुस गरेका थिइन्। र त्यो जुन साथी उनले जुन खोजिरहेको साथी भनेको चाहिँ नि उनको डायरी भयो, किनभने त्यो डायरीमा उनले हरेक कुरा सेयर गर्न सक्थिन् है। Let me put it more clearly, since no one will believe that a 13-year-old girl is completely alone in the world. कसैले पनि यो कुरा बिलिभ गर्दैन कि एउटा 13 वर्षको केटी यो संसारमा एक्लै छ भनेर। And I am not. त्यो पनि हो, उनी एक्लै छैनन्। I already told you she had her parents, relatives and 30 other friends along with her sister. उनको दिदी थियो, उनको चाहिँ बुवा आमा थिए, अनि अरू त्यस्तै 30 जना चाहिँ अरू साथीहरू, अरू चाहिँ ज्युजहरू त्यहाँ सँगै बस्थे। तर I have loving parents and a 16 years old sister and there are about 30 people I can call friends है। But I have a throng of admirers who can't keep their adoring eyes off me and who sometimes have to resort to using a broken packed mirror to try and catch a glimpse of me in the classroom. यसको मतलब के हो भने मान्छेहरूको भिडमा त्यहाँ मान्छेहरू थिए, उनलाई मन पराउने मान्छेहरू थिए हैन, त्यहाँ चाहिँ अब केही समूह केही मान्छेहरू त्यहाँ थिए, तर उनी फिजिकल्ली उनी एक्लै थिएनन्। तर उनले आफूले आफूलाई एलोन फिल गरिन्, किनभने उनी यस्तो एउटा कम्प्यानियनको खोजीमा थिइन् कि, यस्तो एउटा साथीको खोजीमा थिइन् कि जोसँग उनले हरेक कुरा सेयर गर्न सकुन् है। त्यो चिज, त्यो कुरा, त्यो फ्रेन्ड, त्यो साथीको ल्याकमा, त्यो साथीको चाहिँ नि जुन एब्सेन्समा चाहिँ नि उनले आफूले आफूलाई एलोन ठानिन् र त्यो एक्लोपनबाट उनी मुक्त पाउनको लागि, त्यो एक्लोपनसँग जुझ्नको लागि she wrote this diary. So I have a family, loving aunts and a good home, and no on the surface I seem to have and no on the surface I seem to have everything. यसो बाहिर सर्फेसमा हेर्दाखेरि उनीसँग सबै चिज छ, फ्यामिली छ, फ्रेन्ड छ, सबै छ, तर except my one true friend. र उनीलाई के कुराको खाँचो छ, एउटा ट्रु, एउटा सच्चा साथी हैन, एउटा ट्रु फ्रेन्डको खाँचो छ उनलाई, उनले महसुस गरिन् जोसँग उनले हरेक कुरा सेयर गर्न सकुन्। So all I think about when I am with friends is having a good time हैन। I can't bring myself to talk about anything but ordinary everyday things. अब साथीहरू हुँदाखेरि, सँगै हुँदाखेरि रमाइलो हुन्थ्यो, गुड टाइम हुन्थ्यो, तर उनले चाहिँ नि के कुरा गर्न सकिन्, उनलाई चाहिँ त्यो साथीहरूसँग भएका साथीहरूसँग त त्यो एभ्री डे हुन्छ नि, त्यो नर्मल कुराहरू, एभ्री डे कुराहरू चाहिँ नि उनी गर्न चाहँदैन थिइन् क्या। उनी चाहिँ नि त्यो साथीहरूसँग केही पर्सनल कुराहरू अथवा चाहिँ नि केही आफ्नो चाहिँ नि निजी कुराहरू, फिलिङहरू सेयर गर्न सक्ने खालको साथी खोजिरहेका थिइन् उनले, तर त्यस्तो थिएन। We don't seem to be able to get any closer, किन कुनैसँग उनी त्यति क्लोज हुन सकेकी थिएनन्। And that is the problem and maybe it's my fault and we don't confide in each other क्या। त्यो विश्वास गर्न सक्ने ट्रस्टी खालको चाहिँ साथीको कमी उनले फिल गरेकी थिइन् in each other. In any case, that is just how things are and unfortunately they are not liable to change. This is why I have started the diary. हामीले यसको मूल कुरा के बुझ्नुपर्छ भने उनले चाहिँ नि जुन साथी, जुन ट्रु फ्रेन्ड, जुन ट्रस्ट गर्न सक्ने जुन साथी उनले खोजिरहेका थिइन्, त्यो उनले पाइरहेकी थिएनन् है। त्यही अभावमा, त्यही चाहिँ नि कमी महसुस गरेर उनले चाहिँ नि डायरी लेख्न थालेकी हुन्। त त्यो डायरी लेखिसकेपछि त्यो डायरी लेख्दाखेरि जुन किसिमको फिलिङहरू उनले सेयर गर्छन्, एक्सप्रेस गर्छन्, त्यसले उनलाई चाहिँ नि शान्त अथवा चाहिँ सोलेस, कम्फोर्ट दिन्थ्यो होइन, उनलाई चाहिँ आनन्द आउँथ्यो त्यो कुरा चाहिँ डायरीमा एक्सप्रेस गर्दाखेरि। त्यही भएर पनि उनले चाहिँ नि त्यो एक्लो फ्रेन्ड, जुन त्यो ट्रु फ्रेन्डको जुन कमी जुन हटाउनको लागि होइन, त्यसमा त्यो समस्याबाट मुक्त हुनको लागि चाहिँ नि उनले डायरी लेखिन्। To enhance the image of this long awaited friend, कसलाई भनेको, डायरीलाई भनेको है। So the diary was the long awaited friend of her and I don't want to jot down the facts in this diary the way most people would like. जस्तै अरू मान्छेहरू जसरी डायरी लेख्छन् नि होइन, इन्फर्मल कुराहरू जे पाए त्यहीहरू लेखेर चाहिँ नि, फर्मल अथवा इन्फर्मल जेसुकै होस् होइन, जुन तरिकाबाट अरू व्यक्तिहरूले जुन डायरी लेख्छन् नि, उनी चाहिँ त्यसरी लेख्न चाहँदैनन् है। सो उनी हतार गरेर चाहिँ एकदम छोटो पारेर चाहिँ त्यो डायरी लेख्ने इच्छा उनको छैन। उनी के चाहन्छन् भने डिटेल हाल्न चाहन्छन् होइन, हरेक कुरा चाहिँ उनले चाहिँ डिटेलमा लेख्न चाहन्छन् आफ्नो चाहिँ बारेमा है। So the fact in the diary the way most people would do, but I want the diary to be my friend. साथीको जस्तो क्या, साथीसँग जसरी हरेक कुरा सेयर गरिन्छ नि होइन, अरूभन्दा भिन्न किसिमले, अरूले लेख्नुभन्दा भिन्न किसिमबाट उनी चाहिँ एउटा लाइक अ फ्रेन्ड, साथीसँग जुन किसिमको बिहेभियर हुन्छ, जुन किसिमको ट्रिटमेन्ट हुन्छ, त्यस्तै किसिमबाट चाहिँ नि उनी डायरी लेख्न गइरहेका छिन् र साथीको रूपमा लिनको लागि उनले डायरीको नाम पनि राख्छिन्। So I am going to call this friend Kitty. उनले आफ्नो डायरीको नाम चाहिँ नि किटी राख्छन्। किटी भनेर चाहिँ नि आफ्नो जुन डायरीलाई नाम दिन्छन्, जो उनको एउटा क्लोज फ्रेन्ड बन्न सफल हुन्छ, क्लोज फ्रेन्ड हो उसको, उनको एनी फ्र्याङ्कको। Since no one would understand a word of my stories to Kitty if I were to plunge right in, होइन। सो अब यदि मैले चाहिँ नि त्यतिकै लेखेँ भने, कुनै ब्याकग्राउन्ड इन्फर्मेसनहरू के पनि नराखिकन मैले चाहिँ यो डायरी लेखेँ भने कसैले पनि बुझ्दैन। सो उनी के गर्न चाहन्छन् त, उनी आफ्नो फ्यामिलीको बारेमा, आफ्नो बारेमा डिटेल इन्फर्मेसन चाहिँ नि यो डायरीमा इन्क्लुड गर्न चाहन्छन्। I would provide a brief sketch of my life and much I dislike doing so. My father, the most adorable father I have ever seen, did not marry my mother until he was 36 and she was 25. उनको बुवा एकदम लभेबल पर्सन, एकदम बढी आफ्नो चाहिँ बुवालाई उनले असाध्यै धेरै माया गर्थिन् होइन। उनको लागि चाहिँ एकदमै के लभली होइन, एकदमै एडोरेबल पर्सन हुनुहुन्थ्यो उनको बुवा, जो चाहिँ नि 36 वर्षको उमेर हुँदाखेरि उनको आमासँग विवाह भएको थियो, एनीको आमासँग उनको बुवाको, र उनको आमाको एज थियो 25 है। My sister, त्यसपछि उनको दिदी Margaret was born in Frankfurt, जहाँ जर्मनको जुन यो फ्र्याङ्कफर्ट एम मेन भन्ने ठाउँमा चाहिँ नि जन्मेकी थिइन् 1926मा। उनको दिदी मार्गरेटको चाहिँ जन्म 1926मा भएको थियो। I was born on June 12, 1929 र एनी फ्र्याङ्कको जन्म चाहिँ नि 1929को जुन महिनामा 12 तारिकमा भएको थियो। And I lived in Frankfurt until I was 4 र फ्र्याङ्कफर्ट भन्ने ठाउँमा चाहिँ नि 4 वर्षको एज हुँदासम्म उनी त्यहाँ बसिन् फ्र्याङ्कफर्टमा। Because we were Jewish and my father immigrated to Holland in 1933 र मेरो बुवा चाहिँ नि होल्यान्डमा चाहिँ नि इमिग्रेट हुनुभयो 1933मा because of Jewish होइन, जिविस भएको कारणले गर्दाखेरि नाजीबाट बच्नको लागि होइन, नाजीहरूले जुन किसिमको अत्याचार गरेका थिए जिउजमाथि त्यो बेलामा, खास गरी हिटलरले, त्यसबाट बच्नको लागि चाहिँ नि मेरो बुवा इमिग्रेट हुनुभयो नेदरल्यान्ड अथवा होल्यान्डमा।
When he became the managing director of Dutch Opekta Company, जहाँ चाहिँ नि उहाँ चाहिँ नि को हुनुहुन्थ्यो त? यो डच ओपेक्टा कम्पनीको म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो। एन्ड which manufactures, जुन कम्पनीले के कुरा म्यानुफ्याक्चर गर्छ भने products used in making jam, जाम बनाउन युज हुने जुन प्रडक्टहरू म्यानुफ्याक्चर गर्ने कम्पनीको म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो एनी फ्र्याङ्कको बुवा। My mother Edith Hollander Frank went with him to Holland in September, while Margaret and I were sent to Aachen to stay with our grandmother. र पछि मेरो आमा पनि जानुभयो होल्यान्डमा बुवासँग बस्नको लागि, जबकि हामीलाई चाहिँ नि एचेन भन्ने ठाउँमा चाहिँ नि हाम्रो ग्रान्ड मदरसँग बस्न लगियो। Margaret went to Holland in December. र मार्गरेट चाहिँ नि होल्यान्डमा डिसेम्बरमा गइन्। उनको दिदी मार्गरेट चाहिँ नि होल्यान्डमा डिसेम्बरमा गइन्। And I followed in February. र फेब्रुअरी महिनामा चाहिँ नि म गएँ। When I was plunked down on the table as a birthday present for Margaret. र म जुन दिन गएँ त्यो दिन चाहिँ नि मार्गरेटको बर्थडे थियो। त्यो बर्थडेको दिन चाहिँ नि म होल्यान्ड पुगेँ। I started right away at the Montessori nursery school. र मैले के गरेँ, मोन्टेसरी नर्सरी स्कुल सुरु गरेँ त्यहाँ। I stayed there until I was 6. र म 6 वर्षको नहुने जेलसम्म त्यहाँ बसेँ। So at which time I started first grade. In sixth grade, my teacher was Miss Kuipers, the principal. At the end of the year, we were both in tears. We went said the heartbreaking farewell because I had been accepted at the Jewish Lyceum where Margaret also went to school. Our lives were not without anxiety since our relatives in Germany were suffering under Hitler's anti-Jewish laws. उनको सारा फ्यामिलीहरू जुन जर्मनमा भएका फ्यामिलीहरू सबै पीडामा थिए हैन, हिटलरको चाहिँ एन्टी जिविस मुभमेन्टबाट, एन्टी जिउस लजबाट सताइएका थिए। सो उनको फ्यामिली एकदम पीडा र फियरले भरिएको थियो। After the pogrom in 1938, my two uncles, mother's brothers, उनको आमाको भाइहरू दुईजना अङ्कलहरू fled Germany finding the safe refuge in North America. र उहाँहरू चाहिँ नर्थ अमेरिकामा भाग्नुभयो जिउजबाट बच्नको लागि जर्मन छाडेर। And my elderly grandmother came to live with us. र उनको एल्डर ग्रान्ड मदर चाहिँ नि उनीहरूसँगै बस्न आउनुभयो होल्यान्डमा। She was 73 years old at that time. जुन टाइममा उनको हजुरआमा उनीहरूसँग बस्न आएका थिए त्यो बेलामा उनको हजुरआमाको एज थियो 73 years. After May 1940, the good time were few and far between. भनेको अब झन् 1940 पछि त राम्रो समय देख्नै पाइएन है, दुःखै दुःख, समस्या समस्याहरू भयो है। जुन 1940 पछिको टाइमलाई हेर्ने हो भने एकदम रेयर थियो क्या उनको चाहिँ ह्याप्पी टाइम। सो फर्स्ट अब त्यहाँ खास गरी पहिलो वार भयो होइन, Second World War. First there was the war, युद्ध भयो। त्यस्तै गरी then the क्यापिटुलेसन, अनि त्यसपछि निदरल्यान्डमाथि आक्रमण गर्यो, निदरल्यान्डमालाई कब्जा गर्यो जर्मनले। त्यस्तै गरी and then the arrival of Germans, र जर्मन त्यहाँ पनि जर्मनहरू देखा पर्न थाले, जहाँ उनीहरू लुकेर बसिरहेका थिए त्यो ठाउँमा पनि जर्मनको चाहिँ सेनाहरू अथवा जर्मनका चाहिँ नाजी आर्मिजहरू चाहिँ त्यहाँ आए र त्यहाँबाट लुकेर बस्नुपर्ने, तिनीहरूबाट बचेर बस्नुपर्ने भयो। Which is when the trouble started for the Jews. र जिउजमाथि अब अतिक्रमण ज्यादती सुरु भयो जब जर्मन्सहरू त्यहाँ निदरल्यान्ड्समा आइपुगे, आए। Our freedom was severely restricted. र जिउजहरूको चाहिँ जुन फ्रिडमहरूलाई एकदम कन्ट्रोल गरियो है by series of anti Jewish decrees. यो एन्टी जेविस जुन डिक्री छ, घोषणा छ, त्यसले गर्दाखेरि धेरै राइट्सहरू, फ्रिडमहरू चाहिँ नि कर्टेल भयो। सो के के भयो भन्दाखेरि त्यहाँ Jews were required to wear yellow star, yellow star लगाउनु पर्ने, जिउजहरूले चिन्नको लागि येलो स्टार लगाउनु पर्थ्यो। Jews were injured in turn in their bicycles. भनेको जिउजहरूले चाहिँ गाडी अब चाहिँ चढ्न नपाउने, बाइसाइकलमा हिँड्नुपर्ने, बाइसाइकल चढ्नुपर्ने होइन। त्यस्तै गरी Jews were forbidden to use street cars, कारहरूमा चाहिँ चढ्न नपाउने। Jews were forbidden to ride in cars even their own, आफ्नै भए पनि चढ्न नपाउने है, जिउजहरूलाई कार चढ्नबाट वञ्चित गरेको थियो। Jews were required to do their shopping between 3 to 5 PM, 3देखि 5 पिएममा चाहिँ नि सपिङ गर्नुपर्ने। Jews were injured in required to frequent Only Jews own barber shop होइन, जिउजहरूले खोलेको बार्बर सप भिजिटमा गर्नुपर्ने, त्यहाँ मात्रै जानुपर्ने। एन्ड ब्युटी पार्लर होइन, बा जिउजले नै खोलेको ब्युटी पार्लर, जिउजले नै खोलेको बार्बरहरूमा चाहिँ जानुपर्ने, अन्त गएर चाहिँ यस्तो कपाल काट्ने यस्तो कामहरू गर्न नपाउने। त्यस्तै गरी Jews were forbidden to be out on the streets between 8 PM and 6 AM। यो 6देखि 8 पिएमदेखि 6 एएमसँग चाहिँ नि सडकमा स्ट्रिटमा देख्न नपाउने होइन, जान नपाउने। Jews were forbidden to attend theatres, movies or any other forms of entertainment, कुनै पनि किसिमको मनोरञ्जन गर्न नपाउने जिउजहरूले। त्यस्तै गरी Jews were forbidden to use swimming pools, tennis court, hockey field and or any other athletic fields. Jews were forbidden to go rowing. Jews were forbidden to take part in any athletic activity in public. Okay, त्यस्तै गरी sorry athletic activity in public. Jews were forbidden to sit in their gardens or those of their friends होइन। त्यस्तै गरी after 8 PM Jews were forbidden to visit Christians in their homes. Jews were required to attend Jewish schools etc. यस्तो गरी जिउजलाई धेरै कुरामा चाहिँ बन्देज लगाएको थियो होइन, त्यो नाजीहरूको आगमन भइसकेपछि नेदरल्यान्डमा। So you could not do this and you could not do that, यसो गर्न हुँदैन उसो गर्न हुँदैन, जिउजहरूलाई धेरै कुराबाट चाहिँ वञ्चित पारिएको थियो। त्यसपछि Jack always said to me, I don't dare do anything anymore because I am afraid it's not allowed. क्या जे चिज गर्नु पनि एलाउड थिएन क्या, भनेपछि कति सङ्कुचित भएर बाँच्नु परेको थियो त्यो। यसबाट हामीले यो कुरा थाहा पाउँछौँ क्या, जिउजहरूलाई कति चाहिँ नि तनावमा कति प्रेसरमा राखेको थियो भनेर। In the summer of 1941, 1941को समरमा ग्रान्डमा गट सिक र उनको हजुरआमा बिरामी हुनुभयो and had to have an operation, operation गर्नुपर्ने अवस्था आयो। So my birthday passed with little celebration, र उनको बर्थडे खासै भव्य तरिकाबाट मनाइएन त्यो बेलामा, त्यो टाइममा। So in the summer of 1940 we did not do much for my birthday either, since the fighting had just ended in Holland. And grandma died in January 1942. र 1942मा आफ्नो उहाँको के अरे एनी फ्र्याङ्कको ग्रान्ड मदरको डेथ भयो। No one knows how often I think of her and still love her. र उनी आफ्नो ग्रान्ड मदरलाई असाध्यै माया गर्थिन्। So the birthday celebration in 1942 was intended to make up for the others. यो खास गरी अरूको लागि मात्र क्या, खासै ठुलो भव्य तरिकाबाट गरेको थिएन, only for the entertainment to other people. And grandma's candle was lit along with the rest, and the four of us are still doing well. And that bring me to the present date of June 20, 1942, and the solemn dedication of my diary. यो चाहिँ नि हाम्रो डायरी के भन्छ, यो जुन जुन 20मा इन्ट्री गरेको छ जुन डायरी, त्यसको एक्सप्लेनेसन भयो। अब म चाहिँ क्वेसनहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। Question number A, the meanings of some of the words, phrases from Anne Frank's diary are given below. Find the words from the text and write them भन्छ। फर्स्टमा A number, a period of reflection or thought, it means musing, M-U-S-I-N-G. Number B, rigid, not soft or flexible. So it means solemn, S-O-L-E-M-N. Number C, to think a lot about something that makes you annoyed, anxious or upset. यसको वर्ड हुन्छ brooding, B-R-O-O-D-I-N-G. Number D, a crowd of people. So it means throng, T-H-R-O-N-G. Next one, E number, to make use of something, especially something bad. Resort, R-E-S-O-R-T. Number F, to tell somebody secret and personal information, confide, C-O-N-F-I-D-E. Number G, likely to do something, liable, L-I-A-B-L-E. Number H, to get into something, plunge, P-L-U-N-G-E. Number I, to sit down heavily or carelessly, plunk, P-L-U-N-K. Number J, to write something quickly, jot down, J-O-T-D-O-W-N. Number B, match the words in column A with their synonyms in column B. Column A, listless, it means lethargic. V number, column B को V मा lethargic भन्ने word यसको म्याचिङ हुन्छ। B, adoring, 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 it's loving, Adoring means loving. Number C, decree is an announcement. Announcement. Number D, adorable. Adorable, attractive, attractive. Anxiety. Number E, worry. Number F, capitulation, it's surrender. Number G, solemn, it's serious. Question number C, answer the following questions. Why is writing a diary a strange thing to the writer? Writing a diary is a strange thing to the writer because she believes that no one will be interested in the thinking of a teenage girl like her, and it is the first experience. She has never written such kind of thing before. है, उनले यस्तो कुरा पहिला लेखेकी थिएनन् एउटा कुरा। अर्को कुरा उनलाई लाग्थ्यो कि उनको यो कुरामा कोही पनि इन्ट्रेस्टेड हुँदैन, कसैले पनि यो कुरालाई चासो दिएर पढ्दैन। Number B, what is the first reason for her to keep the diary? पहिलो कारण के हो भन्दाखेरि she feels alone. So the first reason for her to keep the diary is she does not or she did not have any true friend. क्या, she lacked companion, a true companion. उनले यस्तो किसिमको साथी उनले खोजिरहेका थिइन्, त्यो चिजको कमी भइरहेको थियो। त्यही कारणले गर्दाखेरि उनले के गरिन् त डायरी लेखिन्, and she made the diary her companion, her true friend. Why is the writer unhappy despite having a loving family? The writer felt, or the writer is unhappy despite having a lovely family. She did not have any true friend whom she could share anything. हैन, जोसँग उनले हरेक कुरा whom she could trust, yes, or could be liable, जो लायबल छ, जो ट्रस्टी छ, जो ट्रस्टेबल छ, त्यस्तो खालको व्यक्ति नभएको भएर, त्यो नपाएको भएर चाहिँ नि she was unhappy despite having her family, friends, relatives है। Who is Kitty? Kitty is the name of her diary. उनले लेखेको डायरीको नाम किटी हो। Number E, why did Margaret and her sister not go to Holland together? Margaret and her sister, okay, Margaret, why did Margaret and her sister not go to Holland together? So they did not go to Holland together because they were sent to Aachen to live with their grandmother. Okay? So why didn't the writer have a birthday celebration in 1940? Because her grandmother was sick. She did not have a birthday celebration in 1940 because her grandmother was very much lovable, was sick. Why did the writer's uncle escape from Germany? The writer's uncle escaped from Germany to save him from Nazi, to save from the decree or to save from the oppression of Nazi against Jews. Number D, write T for if the information is true, F if it is false, and NG if the information is not given. Okay. The writer is tired of staying in her house. True. The writer wants people to read her diary. False. Edith Hollander Frank was a teacher in Holland. False. She is her mother. The writer attended school in Germany until she was 6. False. Number E, the family came to Germany because it was difficult to live in Holland. False. F, Jews were prohibited to be on top of their houses during daytime. So it is not given in the text. There were very strict laws in Germany for Jewish people. True. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र यस ड्रिम्स लर्निङ जोन युट्युब च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। हस्त धन्यवाद।